गोली चल्यो, गोली चलाएर जनता मार्न पाउँदैन, हाम्रो बच्चा मार्न पाउँदैन भनेर गएको मान्छे हो नि त सुदन गुरुङ। तर आज मान्छे त मरेको छ नि,
उहाँ त अहिले पनि केपी ओलीलाई हत्यारा भन्नुहुन्छ नि।
उहाँ पनि त हत्यारा भयो नि त, सबैजना हत्यारा भइसक्यो त। अहिलेको सरकार चाहिँ के मान्छे मरेकै छैन? अर्को अहिलेको सरकारले चाहिँ गोली चलायो नि त्यहाँ खुलेआम आँट छ भने त उसले पनि, सुदन गुरुङले पनि आफै भन्न सक्थ्यो कि मलाई प्रतिपक्षलाई छानबिन गर्न दिए भन्न सक्नु पर्थ्यो नि त। तर उहाँले भन्न सक्नु भयो भने उहाँको पनि काहीँ न काहीँ त त्रुटि छ। हिजो गोर्खाबाट जन्मेर हुर्केर आएर तपाईँको अस्ति भर आन्दोलनमा पानी बाँडेर तपाईँको एकैचोटि त राजसभामा गएर चौकामा मौ दाउ, चौकामा के दाउ लाउने भने नि, चौकामा दाउ लगाएर चाहिँ गृहमन्त्री भएको मान्छे न राजनीतिक चेत छ न नैतिकता छ, तपाईँको स्टन्टबाजी भन्दा अरू केही पनि छैन। सुदन गुरुङले गरेको काम के छ के? मान्छे गोली चलाउने हो त तपाईँको आकाशमा चलाउने हो, मान्छे भगाउनु खोज्ने हो, घोडामुठी चलाउने हो, मान्छेको छाती टाक्ने, टाउको टाक्ने, मान्छे मार्ने, तपाईँको दुईजना मान्छेको त निधन भइसकेको छ। अनि यो सरकारले हुँदै आउँदै गर्दाखेरि कतिजना मान्छे मरिसक्यो? तपाईँको 76जना मान्छे मरिसकेपछि यो सरकार बन्यो, त्यसपछि गणेश नेपाली मऱ्यो, त्यसपछि लगातार 4जना मान्छे मऱ्यो, त्यसपछि अस्ति भर्खर एकजना मान्छे झुन्डिएर मऱ्यो, आज फेरि अर्को फेरि खुलेआम गोली चल्यो। यो पछिल्लो समयमा गोली राज्यले चलाउँदै गर्दाखेरि त पहिलाको सरकार हुँदा त भन्न चाहिँ भनेको थियो, हामीले नै भन्छौँ केपी ओलीले हामीलाई गोली चलायो, हामीलाई अपाङ्ग बनायो भन्दै गर्दाखेरि आज पनि त्यहाँ भयो।
तपाईँहरूले हत्यारै हत्यारै भन्नुहुन्छ नि, जो जेनजीहरूले भन्छन्।
हत्यारा त मैले चाहिँ भन्दिनँ, मेरो व्यक्तिगत कारणले म चाहिँ भन्दिनँ, अरूले भन्यो होला आफ्नो ठाउँमा यो चेन अफ कमान्डले चलाएको गोली हो भनेर जेनजी मुभमेन्टमा मैले कसैले पनि गाली गर्दिनँ।
तपाईँले यो सरकार र अगाडिको केपी ओलीको सरकारमा डिफरेन्ट के भेटाउनु भयो?
एउटै हो, केही पनि फरकै छैन। कसरी फरक हुन्छ भने देश तपाईँको व्यक्तिको अनुहारले चल्ने होइन, देश सिस्टमले चल्यो। सिस्टम पुरानै सिस्टम छ, पुरानै कुर्सी हो, सबै थोक पुरानै नीति हो। त्यो पुरानै कुरामा नयाँ मान्छे गएर बस्ने बित्तिकै देशले कुनै कायापलट हुन्छ र नयाँ काम सोच्नुपर्छ भन्ने त छैन।
यो घटना, सुनसरीको घटनालाई कसरी हेरिराख्नु भएको छ?
यो राज्यले गरेको दमन र एउटा वैदिक सनातनीहरूप्रति चाहिँ दिन प्रतिदिन अतिको अति, अतिमाथि अति, यो आज एक दिन मात्र होइन, यो धेरै वर्ष अगाडिदेखिबाट चाहिँ वैदिक सनातनीहरूप्रति चाहिँ एउटा आक्रमण भइरहेको छ।
होइन, तपाईँहरूले पहिला जेनजी हो, तपाईँ जेनजी आन्दोलनको बेलामा गोली चल्दै गर्दाखेरि केपी ओलीलाई हत्यारा भन्ने पनि तपाईँ, गृहमन्त्रीको राजीनामा माग्ने पनि तपाईँ, अहिले बालेन सरकार हुँदै गर्दाखेरि गोली चल्दाखेरि सुदन गुरुङले राजीनामा दिने र प्रधानमन्त्री बालेन शाहले माफी माग्नुपर्छ कि नै?
अब वैदिक सनातनीहरू यो साउन महिना भने हाम्रो महान नारीहरूको, विशेष गरी हिन्दूहरूको होइन, यो वैदिक सनातनीहरूको चाहिँ एउटा महान चाड हो। मान्छेले यो धर्मकर्ममा जोडिने मान्छेहरू चाहिँ सबै देश चाहिँ वास्तवमा धर्मकर्ममा जोडिएकै हुन्छ। हरेक देशको आफ्नो आफ्नो कल्चर हुन्छ, संस्कृति हुन्छ। यसमा चाहिँ हाम्रो त्यो भइरहेको छ। र जेनजी मुभमेन्टपछि हामीले गोली नै खाएको, गोली खाँदै गर्दाखेरि चाहिँ तपाईँको रमेश लेखकले जसरी नैतिकताको आधारले चाहिँ रमेश लेखकको राजीनामा माग्न पनि परेको थिएन, केपी ओलीको चाहिँ राजनीतिमा राजीनामा माग्नु परेको थियो, अब उसको त माग्नु परेको थिएन। तर अस्तिको दिनमा जुन घटना भएको छ त्यो चाहिँ बत्ती मारेर तपाईँको एउटा अन्धधुन्द तरिकाले दुई पक्ष द्वन्द्व हुँदै गर्दाखेरि, धार्मिक द्वन्द्व हुँदै गर्दाखेरि त्यहाँ गोली चलाउनु भने देशलाई चाहिँ गृह युद्धमा लान खोज्नु हो। त्यो पनि बत्ती मारेर एउटै मात्र धर्मलाई मात्र हानेको छ।
होइन, मैले तपाईँलाई एउटा प्रश्न गरेँ, तपाईँ जेनजी हो, त्यही नाताले केपी ओलीले गोली चलाउन प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँले आदेश दिए नै भन्नुभएको छ अहिले पनि, होइन? उहाँलाई चाहिँ हत्यारा भन्ने, सुदन गुरुङ बालेन शाहलाई तपाईँहरू हत्यारा भन्न किन सक्नु भएको छैन?
मजाले सकिन्छ, किन सकिँदैन?
अनि किन भन्नु भएको छैन? किन राजीनामा मागिराख्नु भएको छैन?
गृहमन्त्रीले यसमा गृहमन्त्रीले नैतिकताको आधारमा यसको जवाफदेहिता हुनुपर्छ। उहाँले हो भने पहिला जेनजी मुभमेन्टमा केही समय अगाडि रमेश लेखकले जसरी गर्नुभएको छ, उहाँ ब्याक हट्नुपर्ने स्थिति हो भने ब्याक हट्नुपर्छ,
जवाब त्यसो भए जवाबदेहिता मात्र, जवाबदेही भए पुग्छ।
ब्याक हट्नुपर्छ। त्यहाँ न्यायमा त एकदम अन्याय परेको छ। नेपाली जनतालाई गोली चलेर दिन दाडै मार्न पाइँदैन, त्यहीमाथि धर्मको नाममा युद्ध मर्दाउनु मिल्दैन। मान्छे गोली चलाउने हो त तपाईँको आकाशमा चलाउने हो, मान्छे भगाउनु खोज्ने हो, घोडामुठी चलाउने हो, मान्छेको छाती टाक्ने, टाउको टाक्ने, मान्छे मार्ने, तपाईँको दुईजना मान्छेको त निधन भइसकेको छ। अनि यो सरकारले हुँदै आउँदै गर्दाखेरि कतिजना मान्छे मरिसक्यो? तपाईँको 76जना मान्छे मरिसकेपछि यो सरकार बन्यो, त्यसपछि गणेश नेपाली मऱ्यो, त्यसपछि लगातार 4जना मान्छे मऱ्यो, त्यसपछि अस्ति भर्खर एकजना मान्छे झुन्डिएर मऱ्यो, आज फेरि अर्को फेरि खुलेआम गोली चल्यो। यो पछिल्लो समयमा गोली राज्यले चलाउँदै गर्दाखेरि त पहिलाको सरकार हुँदा त भन्न चाहिँ भनेको थियो, हामीले नै भन्छौँ केपी ओलीले हामीलाई गोली चलायो, हामीलाई अपाङ्ग बनायो भन्दै गर्दाखेरि आज पनि त्यहाँ भयो।
तपाईँहरूले हत्यारै हत्यारै भन्नुहुन्छ नि, जो जेनजीहरूले भन्छन्।
हत्यारा त मैले चाहिँ भन्दिनँ, मेरो व्यक्तिगत कारणले म चाहिँ भन्दिनँ, अरूले भन्यो होला आफ्नो ठाउँमा यो चेन अफ कमान्डले चलाएको गोली हो भनेर जेनजी मुभमेन्टमा मैले कसैले पनि गाली गर्दिनँ।
तपाईँले यो सरकार र अगाडिको केपी ओलीको सरकारमा डिफरेन्ट के भेटाउनु भयो?
एउटै हो, केही पनि फरकै छैन। कसरी फरक हुन्छ भने देश तपाईँको व्यक्तिको अनुहारले चल्ने होइन, देश सिस्टमले चल्यो। सिस्टम पुरानै सिस्टम छ, पुरानै कुर्सी हो, सबै थोक पुरानै नीति हो। त्यो पुरानै कुरामा नयाँ मान्छे गएर बस्ने बित्तिकै देशले कुनै कायापलट हुन्छ र नयाँ काम सोच्नुपर्छ भन्ने त छैन। यो चाहिँ
योभन्दा अगाडिको घटना देख्नुभयो होला, गृहमन्त्री सुदन गुरुङमाथि छानबिन समिति बन्यो, तर राजसभाभित्रकै कार्यकर्ताको छानबिन समिति भनौँ न, तर अबको छानबिन समिति बन्नुपर्छ कि राजीनामा दिनुपर्छ?
यो अब यो पहिल्यैदेखिको चाहिँ के छ भन्दाखेरि पुरानो सरकारहरूकोमा नि तब त्यहाँको मन्त्रीहरूलाई कुनै भ्रष्टाचारको अथवा कुनै नैतिकताको प्रश्न जनताबाट उठिसकेपछि उनीहरूकै आफ्नै मान्छेहरूलाई चाहिँ लर चाहिँ छानबिन समिति बनाएर चोख्याउने गर्थे। जस्तै गरेर अस्ति पनि भएको त्यही थियो। प्रतिपक्षलाई छानबिन गर्न दिने हो भने सुदन गुरुङको 10 करोड 12 करोडको त्यत्रो सुन त्यत्रो पैसा चाहिँ कहाँबाट ल्यायो भने उसले पनि हिसाब किताब देखाउन नसकेला। प्रतिपक्षलाई यदि आँट छ भने त उसले पनि सुदन गुरुङले पनि आफै भन्न सक्थ्यो कि मलाई प्रतिपक्षलाई छानबिन गर्न दिए भन्न सक्नु पर्थ्यो नि त। तर उहाँले भन्न सक्नु भयो भने उहाँको पनि काहीँ न काहीँ त त्रुटि छ। हिजो गोर्खाबाट जन्मेर हुर्केर आएर तपाईँको अस्ति भर आन्दोलनमा पानी बाँडेर तपाईँको एकैचोटि त रासोपामा गएर चौकामा मौ दाउ चौकामा के दाउ लाउने भने नि, चौकामा दाउ लगाएर चाहिँ गृहमन्त्री भएको मान्छे न राजनीतिक चेत छ न नैतिकता छ, तपाईँको स्टन्टबाजी भन्दा अरू केही पनि छैन। सुदन गुरुङले गरेको काम के छ? के गरेको काम चाहिँ के छ? केपी ओलीलाई समातेर लगेर हस्पिटलमा लगेर उपचार गर्यो, वा वा पायो, वा वा पाइदिने, त्यत्रो मान्छे त मार्यो त सुदन गुरुङ गृहमन्त्री हुँदै गर्दाखेरि। हिजोको दिनमा ऊ गृहमन्त्री हुँदै गर्दाखेरि के कुरा आवाज उठाएर गरेको थियो?
होइन ल, अब गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएन भने तपाईँहरू के गर्नुहुन्छ?
नेपाली जनतालाई खुल्याम गोली हानेर मार्ने। हामी सुदन गुरुङको राजीनामा मैले भनेकै छैन पहिला सुरु, होइन दिनुपर्छ पर्दैन भन्ने नैतिकताको आधारले उहाँले के गर्नुपर्छ जाने होला नि।
माया दिनु पर्दैन।
जेनजी मुभमेन्टमा गोली चल्यो, गोली चलाएर जनता मार्न पाउँदैन, हाम्रो बच्चा मार्न पाउँदैन भनेर गएको मान्छे हो नि त सुदन गुरुङ। तर आज मान्छे त मरेको छ नि,
उहाँ त अहिले पनि केपी ओलीलाई हत्यारा भन्नुहुन्छ नि।
उहाँ पनि त हत्यारा भयो नि त, सबैजना हत्यारा भइसक्यो त। अहिलेको सरकार चाहिँ के मान्छे मरेकै छैन, अर्को अहिलेको सरकारले चाहिँ गोली चलायो नि त्यहाँ खुलेआम। तपाईँको एउटा निर्घात रूपमा चाहिँ तपाईँको यो देशमा चाहिँ साँच्चै एउटा एकैछिन सुदन गुरुङको राजीनामा मात्र भन्दा नि देशको स्थिति परिस्थितिमा नि कुरा गर्नु होला नि पहिला सुरु, होइन?
त्यसो भए तपाईँको
देश अहिले कस्तो स्थितिमा छ भने देशलाई गृह युद्धमा लान खोज्दैछ, नेपालमा जसरी हुन्छ दलाई लामा जन्माउन खोजिँदैछ, नेपालमा जसरी हुन्छ शरणार्थी हाबी हुन बनाउन खोजिँदैछ। हिजोको दिनमा टिबेटियन शरणार्थीहरू आउँदै गर्दाखेरि उनीहरूलाई बस्न दिने, तर कुनै पनि आन्दोलनमा चाहिँ तपाईँको सभा राजनीतिक गतिविधिमा उनीहरू अग्रसर हुन नपाउने भन्ने थियो। आज सबैभन्दा अगाडि आन्दोलनको फ्रन्ट लाइनमा को हुन्छ? टिबेटियनहरू हुन्छ, सबैको हातै हुन्छ। आजको दिनमा हिजोको दिनबाट हामी 3-4 महिना अगाडिबाट रोहिङ्गलहरू नेपाल छिरे, रोहिङ्गलहरू नेपाल छिरे, त्यो रोहिङ्गलहरूले भविष्यमा नेपालीलाई काट्छ, हामी बोल्न सक्दैनौँ भन्दै गर्दाखेरि उनीहरू चुपचाप थियो। अस्ति हाम्रो आइजिपी साहबले चाहिँ रोहिङ्गलहरू भित्र छिर्दैछन्, अब के गर्ने होला भन्दै हुनुहुन्थ्यो। अब के गर्ने त भन्ने त, अब खेद्ने होइन, अर्काको देशको मान्छे नागरिक नेपाल आएर बसिसकेपछि फुलमाला लाएर स्वागत गर्न जाने हो त शरणार्थीहरूले। हिजोको दिनमा यसले भोलिको दिनमा अझै कति क्षति पुर्याउँछन् होला।
ल अब यो विभिन्न घटनाहरू हेर्दै गर्दाखेरि अन्तिममा यो बताइदिनु कि यो सरकार सफल हो कि असफल हो?
सरकार यो व्यवस्था असफल हो, सरकार सफल र असफल भन्दैन, यो व्यवस्था असफल हो।
व्यवस्था अब सफल।
यो व्यवस्था रहन्जेलसम्म नेपाली जनता, एउटा नेपाली जनताले सुख शान्ति पाउँदैन, सबैजना नेपाली जनता अन्तिममा मर्ने नै हो, सबै नेपाली जनता डिप्रेसनको शिकार हुने नै हो, यो देश खाल्टामा जाने नै हो। जबसम्म यो व्यवस्था रहन्छ कुनै पनि नेपाली जनताले सुख शान्ति समृद्धि के हो, विकास भनेको के हो र चैनले कसरी बाँच्ने भन्ने चाहिँ देख्न पाउँदैन। यो कुरामा चाहिँ दुई मात्रै नहुनुहोस्। बार बार हामीले भन्ने कुरा यही हो, हुने पनि यही नै हो।
हस्, thank you so much. हस्, thank you so much.